हेलो गाइज, नमस्ते, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको यो मेरो नयाँ भ्लगमा। अनि यो पछाडि देखिन लागेको चाहिँ नवदुर्गा मन्दिर हो। म चाहिँ मेरो सामान लिन गएको थिएँ अनि त्यही लिएर चाहिँ फर्किरहेको छु गाइज। यो सामान चाहिँ हाम्रो काठमाडौँबाट दिदी भिनाजुले पठाइदिनु भएको हो। यसमा के के छ म तपाईँहरूलाई घर गएर देखाउने छु गाइजहरू। अनि अहिले चाहिँ बिहानको 8:30 बजिसक्यो गाइज। हाम्रो मम्मी ड्याडी चाहिँ आज गाउँ जानुभएको, खै के काम छ अरे, पूजा छ सायद, अनि त्यही जानुभएको। अनि म चाहिँ मेरो सामान लिएर आएको। सो अब यसलाई चाहिँ घर गएर खोल्ने छु म। अनि यता चाहिँ बाटो बनिरहेछ गाइजहरू, म त्यो देखाउँछु तपाईँहरूलाई। अनि धेरै साउन्ड आइरह त्यसको। यो बाटो चाहिँ बनिरह। यो चाहिँ हाम्रो पार्क जाने रोड हो। अनि यो रोड चाहिँ मस्त बनिरहेछ गाइजहरू। यता चाहिँ ढलान पनि भइरहेछ। ए म चाहिँ अब घर पुग्न लागिसकेँ गाइजहरू। अनि यो भाइ बहिनीहरू चाहिँ खेलिरहेको छन्। दुइटै भाइ हुन् गाइज, मैले त भाइ बहिनीहरू भनिदिएँ फेरि। गाह्रो छ गाइज। हाम्रो बाख्राहरू दुइटा यता दुइटा यता, घाँस फेरि बान्ने यहाँ खतरा छ, आइडिया खतरा छ। सो गाइज म चाहिँ पुगिसकेँ घर। अनि यो सामान चाहिँ म एकछिनमा देखाउँछु तपाईँहरूलाई यसमा के के छ भनेर। सो म थोरै काम छ, बाख्रालाई पानी सानी खुवाउँछु। अनि त्यो पानी सानी खुवाइसकेपछि चाहिँ अनि म तपाईँहरूलाई देखाउँछु यसमा के छ भनेर। अनि म पनि हेर्छु यसमा के के छ भनेर गाइज। खानु पऱ्यो गाइज। मेरो चाहिँ एलर्जी भएको नि फेरि मासु खाएर, अनि त्यही भएर सानो खा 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 गर्दै थियो। अस्ति सन्चो भएको थियो गाइजहरू, फेरि यो मासु मैले खाइदिएँ दसैँमा। अनि के के थियो नि त घरमा, मासु मासु। अनि फेरि उता के भन्छ त्यो हाम्रो इलेक्सन थियो नि त, अनि त्यहाँ पनि मासु मासु बनाएको थियो। सो गाइज त्यही भएर चाहिँ यहाँ अलि बढी भएको एलर्जी क्यामेराले लाइटले।
हात कति सेतो देख्यो नि,
सो गाइज म चाहिँ अघिको सामान म अनबक्स गर्दैछु।
यस्ता रियल लाइफमा हुनु तर छैन।
सबभन्दा अगाडि यो बक्स हो, बक्स रेस्पेक्ट, यो चाहिँ बक्स हो गाइज।
मैले फर्स्ट टाइम गरेँ यार।
यसमा के छ म तपाईँहरूलाई देखाउँछु एकछिनमा। सुरुमा चाहिँ हामी लुगा हेरौँ। यो चाहिँ स्कार्फ हो गाइज, हात्ती जस्तो माने ए होइन रहेछ, कस्तो ठुलो रहेछ यार। 60 टका स्कार्फ हो गाइज यो चाहिँ। अचेल नयाँ नयाँ डिजाइनदारको स्कार्फ हामीले दुलहीलाई यसरी लगाउनु पर्छ।
आया
यो चाहिँ स्कार्फ हो होइन। नेक्स्ट छ गाइज हाम्रो यो एउटा सुन्दर कलरवाला ड्यान टी सर्ट। यो चाहिँ एउटा टी सर्ट हो गाइज। अनि यसको डिजाइन चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरू।
बुलेटको बर्थडे। ए यहाँ बज्न आएर रहेछ, यहाँ बज्दैछु।
कलर चाहिँ राम्रो छ यसको। अनि तिमीलाई यो डिजाइन कस्तो लाग्यो?
नेक धेरै छैन,
अनि यो चाहिँ टी सर्ट हो गाइज। सो अर्को छ हामीसँग एउटा ट्र्याक। यसको लेन्थ चाहिँ यति ठुलो छ गाइज,
ब्ल्याकमा हुनु
जे पनि ब्ल्याक हो कि फेरि त।
फेरि यो रसी ब्ल्याक
मैले चाहिँ यो ओपनवाला हुन्छ नि, के भन्छ, स्ट्रेटवाला के, यस्तो नभएकोवाला स्ट्रेटवाला भएपछि पठाइदिनु भन्ने थिएँ, तर उहाँले चाहिँ पाउनु भएन रहेछ।
ए
अनि यस्तैवाला पठाइदिनु भएको। तर यो चाहिँ ठुलो के धेरै, यो ठुलो छ धेरै गाइस।
अहिले आँखामा लाग्यो।
मैले भर्खर हेरेको थिएँ है, यो चाहिँ धेरै ठुलो लाग्यो मलाई। म सानो छु मान्छे। स्कार्फ हो,
काफ कतिचोटि देखाउने
स्कार्फ मात्र मन परेछ नि त मलाई। ला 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 राम्रो देख्यो नि गाइस। अब यो खोलौँ हामीले।
क्या छ यसमा?
सरप्राइज
यो पनि मन परेछ सायद।
राम्रो छ छन त, तर यो अलि खै डिजाइन अलि डिजाइनदार छ, अलि डिजाइनदार छ गाइस।
छन त छ। यो कुन कम्पनीको हो? कुन कम्पनी
कलर चाहिँ मलाई एकदम मन पर्यो कि यो। गाइस म यसरी देखाउँछु तपाईँहरूलाई।
हो?
यसमा चाहिँ हाम्रो चिप्स छ, चिप्स।
आलु चिप्स हो कि Potato.
भिनाजुले चाहिँ यस्तो मेहनतले आफ्नो पसलको बक्समा पठाउनु भएको यो नटुटोस् भनेर।
I love potato chips.
Yes chips. अनि यो चाहिँ दुईटा किसिमको छ यो चाहिँ अलि बढी पिरोवाला अनि यो अलि थोरैवाला चाहिँ गुलियोवाला रे।
दुइटै मेरो हो। I love this.
अब हामी थम्बनेल लाग्छौँ गाइजहरू। यसरी देखा अहिले खानु।
मुखमा पानी आएको गाइस।
हामी चाहिँ अब यो ट्राई गर्छौँ।
म बाल काटौँ कि क्या?
काट काट, कुन कट काट्ने?
न म हेयरस्टाइल बनाउनुपट्टि त बाल आधामै अझ्दैछ त। अझ मन
घाँटीमा काट्न, घाँटीमा। ल पिरोवाला। हामी पहिला काठमाडौँ हुँदा ठुलो भिनाजु र म खुब खान्थ्यौँ कि यो।
वाउ।
सानो सानो जाने, 100 रुपियाँको किनेर आउने चिप्स। खै हामी के पहिला काठमाडौँ हुँदा भिनाजु र म
ल ल, टमेटोवाला फ्लेभर
यो गुलिवाला भन्दै हुनुहुन्थ्यो।
मलाई मनपर्छ, टमेटोवाला। राख।
मस्त छ होइन? यहाँ टेस्ट गर्दा गर्दै हामी सक्छौँ जस्तो छ।
मैले इन्डिया जाँदाखेरि टमेटो चिप्स मात्रै खाएको।
त्यो खाने होइन नि। ल, I love this potato chips.
बनाना भन्दा पोटेटो राम्रो हुन्छ।
बनानाको भन्दा पोटेटोको तरकारी राम्रो हुँदैन? त्यस्तै त हो होइन गाइस?
बनाना काँचो खान सक्छ नै?
पोटेटो काँचो खान सक्छ
पोटेटो खान सक्छ नै नि।
लजिक ए।
प्राइस पनि राम्रो हुन्छ पोटेटो।
सो गाइस, हाम्रो चाहिँ सामान यही छ, यति नै हो।
मेरो सबभन्दा फेभरेट सामान कुन हो भने
कुन best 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 chips, काठमाडौँको चिप्स गाइस।
यहाँबाट जान।
यहाँ पाउँदैन यस्तो। अचेल चाहिँ त्यो ठुलो डब्बामा, त्यो ठुलो प्याकेटमा पाउँछ, तर त्यो यस्तो टेस्ट हुँदैन त्यसको।
यो मसला घरमा बनाएको।
यो मस्तवाला हुन्छ गाइस। म चाहिँ अब यो राख्छु अनि त्यसपछि हाम्रो सामान पनि राख्नुपर्ने हुन्छ। अनि मैले चाहिँ के सोचिरहेको थिएँ भने चाहिँ यसलाई चाहिँ यो ट्र्याक मलाई अलि अलि लुज छ नि त, अनि ठुलो पनि छ यो, त्यसैले चाहिँ यसलाई म स्ट्रेट यस्तोबाट चाहिँ स्ट्रेट गराएर अनि अलि आफूलाई फिट हुने खालको चाहिँ बनाऊँ सोचिरहेको थिएँ है। तर त्यसले गर्दा पनि अलिक बिग्रिन्छ जस्तो पनि लाग्यो गाइस। त्यही भएर चाहिँ म यो
म तँलाई सर्टवाला हेयर देखाउन आएको नि।
सानोलाई दिन्छु अनि आफू चाहिँ पछि किन्नु पर्ला, त्यही भएर अब बिगार्ने किन भनेर के। अनि यहाँ सानो चाहिँ के सर्टको डिजाइन बनाउँदैछ, यो सामान चाहिँ राख्नुपर्ने हुन्छ। I'm so excited यो सामान खोल्नको लागि, तर अलि ऊ भयो, मतलब ट्र्याक ठुलो भयो नि त, अनि मलाई अलि मन रिस उठ्यो गाइस। यहाँ सानो
रिस उठ्यो।
कस्तो थियो? मैले पनि हेरेको थिएँ त्यो।
ने
मैले पनि हेरेको थिएँ।
त म क्या हेरिदिएँ त।
यो यहाँबाट लगाउने। Guys, crop shirt, trying crop shirt.
भएन अब shirt भएन।
एकदम एकदम।
तर हेपमा कस्तै पो गर्छ
केमा के ह्याकमा
हेपमा।
यो बनानेवाला ह्याक के।
यो मैले पनि देखेको थिएँ युट्युबमा
युट्युबमा, तिमीले इन्स्टामा देख्यो भने मैले युट्युबमा देखेँ।
खै कहाँ देखेको थिएँ, इन्स्टा हो कि इन्स्टा रिल हो कि के युट्युबमा कहाँ देखेको थिएँ, खै कहाँ देखेको थिएँ।
ग्राम ग्राम 1 किलोग्राम।
सो गाइज अब चाहिँ हामी खाना खान्छौँ। यो हाम्रो चिप्स चाहिँ राख्नुपर्ने हुन्छ, पछि मम्मीहरूलाई पनि दिनुपर्ने हुन्छ अनि हामीले पनि खानुपर्ने हुन्छ गाइज। कति फास्ट बोलेँ म। सो ल यो दराजमा राख, यो चाहिँ बाहिर राख, अनि हामी खाना खान्छौँ गाइज। यो अब हामी
खाना त खान्छु मैले बनाएको।
आजको दिन के कस्तो बित्छ म तपाईँहरूलाई देखाउने छु गाइज। हामी चाहिँ नास्ता खाइरहेछौँ। अहिले चाहिँ 3 बज्यो। हामीले रोटी बनायौँ अनि चाउचाउ बनायौँ अनि हामी चाहिँ खाइरहेछौँ। उहाँ चाहिँ भात पनि खाने रे। अनि बिहान चाहिँ मैले पुरी बनाएको थिएँ क्या गाउँ लग्नको लागि। अन्त सानो मस्त सुतिरहेको थिएँ अनि म चाहिँ मम्मीले त्यहाँ पूजा छ नि त गाउँमा आज, अनि यहाँदेखि पुरी बनाएर लग्नु भएको थियो। अनि खै के पो पूजा हो कि त्यो, अनि त्यही हो। यो यहाँ चाहिँ मैले दुईवटा मात्र राखेको थिएँ, एउटा आधी चाहिँ मैले बिहान खाएको थिएँ, यति अनि यति बचेको थियो। अनि अब चाहिँ हामी नास्ता खाइरहेछौँ गाइस। उहाँ चाहिँ भात खाँदै हुनुहुन्छ बिहानको।
भर्खर मैले कटोरीमा थालमा नै के भएको?
तातो। गाइज मैले चाहिँ बाख्रा बाहिर बाँधेँ अनि बाख्रा बाहिर बाँधेर चाहिँ बिहान बाख्राले सबै पिडो खाएनन् क्या, अनि त्यो चाहिँ बाख्रालाई यहाँ खुवाउनको लागि राखेको छु। यिनीहरू खाँदैछन्। अनि अब पछाडि चाहिँ यस्तो घाँस छ क्या, यस्तो घाँस छ, त्यो घाँस चाहिँ थोरै काट्छु। यो पिडो खाइसकेपछि चाहिँ हालिदिनको लागि एक एकचोटि हाल्नको लागि जति काट्नु पर्यो अनि त्यो काट्छु राखिदिन्छु। अनि यो खाइसकेपछि चाहिँ बाँधिदिन्छु घाँस। अनि म पनि फ्रेस हुन्छु गाइस। अघि दिउँसो सुतेदेखि चाहिँ मैले फेस नै धोएको छैन, अनि फ्रेस पनि हुन्छु, बाख्रालाई घाँस पनि काटिदिन्छु। त्यसपछि त्यो खाइसकेपछि चाहिँ हालिदिन्छु बाख्रालाई। सो मेरो हात चाहिँ यहाँ पिडो मैले उ गरेको थिएँ कि, फेरि त्यो एउटै ठाउँमा बनाएको थिएँ, मिक्स गर्दै थिएँ फेरि। अनि त्यही हो गाइस, म फ्रेस हुन्छु अब अनि घाँस काटिदिन्छु थोरै। सियो मम्मी कति बेला आउनुहुन्छ खै, अब घाँस लिएर आउनुहुन्छ होला तर थाहा छैन। म चाहिँ पहिला फ्रेस हुन्छु गाइस अनि घाँस काट्छु। एकछिन गर्मी छ नि त, अनि एकछिन शीतल भएपछि चाहिँ काट्छु म। यता हाम्रो मकै ठुलो ठुलो भइसक्यो गाइस, यत्रो ठुलो मकै भइसक्यो सी। अनि यो धनियाँ चाहिँ अस्तिको हावाले ढलेछ यसरी। यहाँ हाम्रो मकै चाहिँ यत्रो ठुलो भइसक्यो, अब कहिले पो फल्ने हो नि। यताको घाँस काट्ने भनेको गाइस मैले चाहिँ, आमामा यो कस्तो किरा के सानसानो उड्नेवाला, यो वाला घाँस काट्ने भनेको गाइस। हाम्रो टमाटर चाहिँ भित्र यति धेरै टमाटरहरू छ, अनि यहाँ पनि पाकेको रहेछ अझै। ओहो मेथी चाहिँ यस्तो भइसक्यो गाइस हाम्रो, अब यो बिग्रिसक्यो। धनियाँ पनि छ थोरै, त्यहाँ पनि रहेछ घाँस त। यो मकै हो, यो मकै हो गाइस। यता नि घाँस रहेछ, यता नि घाँस रहेछ, त्यता टमाटर छ, यता थोरै मकै छ। सो गाइस म चाहिँ अब फ्रेस हुन्छु अनि त्यसपछि भेटौँला हामी। सेव यो मकै हेर्नु न यत्रो ठुलो छ यो। अब है यहाँदेखि जान्छु, किरा आउँछ है। इ उडिहाल्यो, यस्तो सानसानो भुसिनावाला। गाइज मैले भाँडा नै धुनु थियो, बिहानदेखि धोएको थिएन, भाँडा नै धोएर आएँ अनि म फ्रेस पनि भएर आएँ। अब एकछिन घाम छ, अलि शीतल भएपछि चाहिँ त्यो घाँस काट्नुपर्ने हुन्छ। सी अब चाहिँ एकछिनमा भेटौँला गाइजहरू हामी। ओ my God गर्मी छ कि लास्टै। सी you guys. सानो कता हो? सानो पनि मस्त उता मोबाइल चलाउँदै होइसिन्छ। आज सानोको रिजल्ट आउने भन्दा सुनेको थिएँ मैले त। खै गाइस के हो के हो, आज 8 क्लासको रिजल्ट आउँछ होला सायद। अनि सानोलाई चाहिँ डर लागेको छ। अयो अघि सानो तेरो रिजल्ट आउँछ होला आज भनेको हो साँच्चै गर्दै थिएँ पानी। सो गाइज एकछिनमा भेटौँला। म चाहिँ अब एकछिन थोरै बसेर अनि घाँस काट्न जान्छु। अब उहाँले चाहिँ खाना छोड्नुभयो अनि पाठाहरू चाहिँ खाँदैछन्। गाइज 8 क्लासको रिजल्ट आयो अरे होइन, प्रशंसाले चाहिँ हेरिसकी। यहाँ बहिनीहरूको सँगसँगै म यहाँ स्कुलमा आएको छु होइन, निरङ्कारीमा पुगेछु म यहाँ सानोको रिजल्ट हेर्नको लागि, तर गेट चाहिँ बन्द छ गाइज, त्यही भएर चाहिँ म यहाँ बाहिर उभिरहेको थिएँ। तिमीहरूलाई देखाउन के गाइज, यिनीहरू लुकेछन् यहाँ, देखाउँछ आफूलाई भनेर, तर म देखाउन्न तिमीहरूलाई। लाज मान्दैछन् गाइज यिनीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यिनीहरूलाई। ऊ त्यो बहिनी चाहिँ रुँदै चाहिँ मलाई भोलि काठमाडौँ जाँदैछु, मलाई एकचोटि मेरो विद्यालय मेरो स्कुल हेर्न दिनु, एकैचोटि म भोलि गइहाल्छु भनेर रुँदै चाहिँ, तर गेट नै खोल्नु भएन अङ्कलले। प्रशंसाको चाहिँ रिजल्ट हेरिसकेको अरे, उहाँ बहिनीले चाहिँ A+ ल्याउनु भएको छ, उहाँलाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन। तर हाम्रो प्रशंसा हाम्रो सानुको के भयो थाहा छैन, त्यही भएर चाहिँ मलाई हेर्न पनि आएन गाइजहरू, त्यसैले म यहाँ स्कुल पुगेँ, तर यहाँ गेट बन्द छ। अब के गर्नु, के गर्नु मैले? कति अग्लो बनाछन् यो रोड, यो रोड कति अग्लो बनाछन् गाइज। म चाहिँ अब घर जान्छु गाइज। गाइज म चाहिँ घर पुगिसकेँ, उहाँको रिजल्ट लिन गएको थिएँ है, तर यहाँ घाँटी कस्तो बाङ्गो भयो, तर गेट बन्द भएर कसै सरहरूलाई नदेखेर चाहिँ रिटर्न आइहालेँ म। अफिसको नम्बरमा चाहिँ कल गरेको थिएँ दुईचोटि तिनचोटि, अब गेटै बन्द छ, स्कुलै बन्द छ त कसरी उठाउँछन् अफिसको नम्बर? यहाँ प्रिन्सिपलको नम्बर पनि ल्याइसकेको छैन हाम्रो बहिनीले। फेरि रियाक्सन मलाई त्यस्तो दिने होइन के, रिस उठ्ने,
म क्या गर्नु त?
केही नगर्ने। अब कसरी हेर्ने हो गाइस, यसो सम्पर्क गरिदिनु पर्यो। यो भिडियो चाहिँ भोलि आउँछ होला, त भोलि नै, अब भोलिसम्म हेर्दैन होला म चाहिँ, यसो कमेन्ट गरिदिनु होला त, मैले हेरेको छैन भने चाहिँ म हेरिदिन्छु।
होइन, यहाँ किन दुख्नु लागेको?
तातो पानी खाऊ भने खान्न। गाइस म चाहिँ मासु पकाउँदैछु। यो चाहिँ मम्मी ड्याडीले चाहिँ गाउँदेखि लिएर आउनुभयो। यो गाउँमा चाहिँ आज पूजा थियो नि त, अनि त्यही भएर पूजा हाम्रो के देवता समथिङ पूजा थियो गाइस, त्यही भएर चाहिँ घरमा काटे थिए अनि लिएर आउनु भएको, अनि म त्यही पकाउँदैछु। यहाँ म निकाल्दैछु थोरै, अनि यसमा चाहिँ पानी चाहिन्छ नि त। के अरे के अरे
थोरै सानोलाई र मलाई ल्याइदिया हो भनेको न।
ए थोरै सानोको लागि र मेरो लागि ल्याइदियो अरे, यिनीहरू खाँदैनन्, यिनीहरू खाँदैनन् रे गाइस, हामी मात्र खाने हो। अब थोरै पानी हाल्नुपर्छ रोटी खानको लागि, त्यही हो। यहाँ आफ्नो मनपसन्द गाउँबाट आएर पनि हाट बजार पुगेर यहाँ सिँगा ल्याएर पनि मान्छे छोल्न लगाइसके गाइजहरू भोलि बनाउनको लागि। यस्तो छन् मान्छेहरू। यहाँ मैले चाहिँ एउटा मासु त्यहाँ ग्यासमा छुटेको रहेछ गाइज, त्यही पोलेर यहाँ खाइरहेको छु म, यस्तो पोलेर गाइज। तर कस्तो किरा जस्तै देखिएछ, तर होइन गाइजहरू, यो चाहिँ मासु हो। अनि यो चाहिँ कप्प खानुपर्ने हुन्छ यस्तो। सो ड्याडी मम्मी पनि अघि आइसक्नु भयो, अनि हामी चाहिँ के पकाऊँ के पकाऊँ भएको थियो कि खानामा, अनि अब एकछिनमा तरकारी एकछिनमा काटौँला भनेर चाहिँ मसला ससला पिसेर पिठो मिचेर ठ्याक्कै राखेको थियौँ। ड्याडी मम्मीले चाहिँ मासु लिएर आउनुभयो। मासु चाहिँ हाम्रो त्यहाँ देवता के गर्ने थियो कि, त्यही भएर चाहिँ त्यही बोका काटेको थियो। अनि त्यही मासु चाहिँ अरू ठाउँ लिन पाइँदैन सायद, अनि आफ्नो अब मम्मीले चाहिँ यो आफ्नो घर भयो नि त, अनि घर भएर चाहिँ लिएर आउनुभयो थोरै पकाउनको लागि, त्यही हो गाइज। अनि यहाँ म उसै बाहिर आएर बसेछु, मैले चाहिँ पकाएर सकिसकेँ। अब म भित्र जान्छु अनि मोबाइल चार्ज लगाउँछु गाइज। सो अब खाने बेला भेटौँला गाइज, मासु खान्छु मासु। गाइज एलर्जी भएको छ होइन हातमा, धेरै त होइन यति नै हो, तर म अझै पनि मासु खाँदैछु के, औषधि पनि खाइरहेको छु मासु पनि खाइरहेको छु। अब के गर्नु त अनि, अहिले चाहिँ काँक्रा खाइरहेको छु गाइज। अस्ति भएको बेला चाहिँ खाएको थिएन, डर पनि लाग्थ्यो के खाएपछि कतै भइहाल्ने कि भनेर। फेरि योभन्दा बढी चाहिँ बढ्ने होइन जस्तो मलाई लाग्छ। औषधि पनि खाएको छु मैले। अनि त्यसैले मासु नै खाइदिएको। तितो आयो जस्तो लाग्यो।